सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स निम्न माध्यमिक तहको अङ्ग्रेजी विषयको वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। Communication involve all of them above, telling, listening and understanding रहेको छ। यसरी अर्को प्रश्न रहेको छ, the number of English language communication skill are 5। यसै गरी अर्को प्रश्न रहेको छ, the first objective of teaching English is to develop रहेको छ। यसको सही उत्तर हो लिसनिङ स्किल रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, the number of kind of sound are 2 रहेको छ। यसको एन्सर। यसै गरी अर्को प्रश्न रहेको छ, if there is no receiver there is no, यसको सही जवाफ हो कम्युनिकेसन। यसै गरी अर्को प्रश्न रहेको छ, time divided to write in communication activities is, यसको चाहिँ 9% रहेको छ, 9%। यसै गरी अर्को प्रश्न रहेको छ, time divided to reading in communication activities रहेको छ, यसको 60%, 16% भने 16% रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, time divided to speaking in communication activities 30%, 30% रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, what is STM stand for, यसको सही जवाब हो सर्ट टर्म मेमोरी। यसै गरी अर्को प्रश्न रहेको छ, what is LTM stand for, यसको सही जवाब हो लङ टर्म मेमोरी। यसै गरी अर्को प्रश्न रहेको छ, any poem that tells a story, यसको रहेको छ नेरेटिभ, सही एन्सर। यसै गरी अर्को प्रश्न रहेको छ, what is a synonym for drama, यसको सही उत्तर हो प्ले। यसै गरी अर्को प्रश्न रहेको छ, when and where the story take place, यसको सही जवाफ हो एक्सपोर्टेसन रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, which of the following called he found in the movie not in a play, यानोटी in a play रहेको छ। यसको सही जवाब हो 3D technology.